जय गोर्खा। सम्पूर्ण बलभद्रको सन्तानहरूलाई फेरि पनि एकपल्ट भुइँ सोरेर नमस्ते। म गुरुङको छोराबाट हजुरहरू समक्ष है अकस्मात यसरी अचानक यसरी उपस्थित भइरहेको छु है। अन्यथा कतिवटा कुरोहरूलाई लिएर थुप्रै कतिवटा कुरोहरू थियो जुन कुरोले गर्दाखेरि मलाई एकदमै असहाय बनाइरहेको थियो है। तर अलिकति नपचेको कुरोहरू है, अहिलेको घडीमा एउटा श्रमिकको अधिकार विषय है, श्रमिक हाम्रो दाजुभाइ दिदीबहिनी, मेरै छेमा काका बडाबाउ आमा बुवा, उनीहरू आफूले जति अब कर्म अनुसार उनीहरूले पाउनुपर्ने हक अधिकार आय स्रोतहरू ती सबैदेखिको उहाँहरूलाई वञ्चित राखेको है। यो विषय लिएर अहिलेको घडीमा पहाड समतल गोर्खा भूभागमा थुप्रै कतिवटा विभिन्न कुराहरू गुजुल्टिरहेको है, टाढै बसेर भए पनि त्यस्तो खालको महसुस भइरहेको छ। अनि त्यही कुरोहरूलाई लिएर हजुरहरू समक्ष एक दुईवटा कुराहरू म राख्न चाहन्छु है। विशेष गरी श्रमिक हाम्रो जति पनि पहाड समतल गोर्खा भूभाग लगायत तराईमा फैलिएर बसेको सारा गोर्खा नेपाली भाषी भारतीय गोर्खाहरू जो आज पनि है भारत देश बनिनुभन्दा अगाडि पनि त्यो चियापत्तीको बुट्टाहरू त्यो जग्गामा थियो अनि हामीले त्यो जग्गालाई हेरचाह गरेर विश्वमा प्रख्यात भएका छौँ र हिजो पनि हामी त्यही जग्गामा थियौँ, आज पनि यही जग्गामा छौँ। मैले एउटा पोइन्ट अफ भ्यू लिएर आएको छु, त्यो के हो भन्दाखेरि है, सबैजना मान्छेले भन्छ है, श्रमिकको मुद्दा, श्रमिकले यो गर्नुपर्छ त्यो गर्नुपर्छ, श्रमिकले अधिकार पाउनुपर्छ, तर पाउनुपर्छ भन्ने मान्छेहरू मात्रै छ, तर दिलाउने छैन नि। आज यही कुरोलाई अलिकति खण्डन गरौँ है। मैले बुझेको जानेको यो सानो मेरो मस्तिष्कले अलिकति भए पनि जानेको कुरोहरू हजुरहरू समक्ष यस प्रकार म राखिरहेको छु है। विशेष गरी दार्जिलिङ समतल गोर्खा भूभागमा अहिलेको घडीमा श्रमिक दाजुभाइ दिदीबहिनीहरू आफ्नो हक र अधिकारदेखि वञ्चित भएको कुरा अनि त्यसलाई नै अधिकार दिलाउँछु भन्दै जिटिए को भूतपूर्वक चिफ भनौँ न, भूतपूर्वक नै भनौँ न है, उहाँ विनय तामाङज्यू, उहाँले अहिलेको घडीमा जुन चाहिँ तरिकाले अनसन बसिरहेको छ, उहाँको कस्तो कन्सेप्टले कस्तो दिमाग लगाएर बसेको त्यो म भन्न सक्दिनँ। एटलिस्ट बस्नु त बस्यो है, बस्नु त बस्यो, उहाँलाई धन्यवाद बसिदिनु भएकोमा। तर म फेरि पनि खण्डन गर्न चाहन्छु है, अहिलेको घडीमा विशेष अब ताजा खबरमा चाहिँ अहिले भर्खर नै भोइस अफ दिल्ली भनेर युट्युब च्यानलमा सुन्न पायौँ है, बीपी बजगाईज्यूमाथि खनियो सारा श्रमिकहरूको नेता भनेर। अनि त्यहाँनिर जति पनि श्रमिकहरूको नेता भई टोबल्ने मान्छेहरूले आफ्नो खण्डन गरेको छ कतिवटा कुरो है। तल बसेर बेसी पिरपिर नगरोस् र जति यहाँनिर अनसन गरेको छ, यहाँनिर कतिवटा कार्यहरू गर्दैछौँ, आन्दोलन जस्तै हामीले गर्दैछौँ भने चाहिँ यो विषयमा चाहिँ एउटा गोपनीय कुराहरू भन्दै है, अनि यो कुरा चाहिँ एउटा नाटक मात्रै हो जुन चाहिँ अनसनहरू बसेको छ भन्ने कुरोलाई चाहिँ उहाँहरूले राखेको रहेछ, खनियो अरे। म भन्न चाहन्छु सर्वप्रथम त त्यो व्यक्तिहरूलाई है, हजुरहरू चाहिँ कुन खेतको मुला हो र कहिलेदेखिको चाहिँ श्रमिकहरूको अगुवाई गर्न पुगेको? हामीले देख्यौँ 2017 को आन्दोलनमा पनि खोक्ने बेलामा खोकेन, भुक्ने बेलामा भुकेन, दुलोमा पुच्छर लुकाएको कुकुर जस्तो लुकेको हामीले देख्यौँ। अनि श्रमिक दाजुभाइ दिदीबहिनीहरूले, म फेरि पनि भन्दछु, I repeat again once more है, जति पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी, मेरै छेमा बुवा काका दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, उहाँहरूले जुन तरिकाले त्यहाँ त्यो जग्गामा खट्नु भएको छ, कार्य प्रवृत्तिलाई खँगाल्नु भएको छ, धेरै अगाडि पुस्ता पुस्तादेखि हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यो जग्गामा लागि परेको छ। अझै पनि त्यही जग्गाबाट हामीले आफ्नो जीविका चलाउने गर्छौँ। अब हाम्रो त्यही आय स्रोतबाट आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई अझै पनि हामीले नानीहरूलाई, आफ्नो आउने जेनेरेसनहरूलाई धेरैभन्दा धेरै ज्ञानहरू, एजुकेसनहरू त्यही ठाउँबाट हामीले कार्यहरू गरेर, कामहरू गरेर त्यही जग्गाबाट हामीले उनीहरूलाई प्रदान गर्ने प्रतिक्रिया गर्छौँ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले 100% उनीहरूले पाउनुपर्ने हक र अधिकार पाउनु नै पर्छ। तर जुन चाहिँ तरिकाले दार्जिलिङमा अहिले पार्टी र पोलिटिक्सको व्यक्तिहरूले जुन चाहिँ तरिकाले दाउपेच खेल्दैछ नि, गोर्खा समाजलाई नङ्ग्र्याउने, नाङ्गो पार्ने अनि भुँडी भरुवा राजनीति गर्ने व्यक्तिहरूले जुन चाहिँ तरिकाले श्रमिकको मुद्दालाई लिएर उछाल्दैछ नि, म त्यो व्यक्तिहरूलाई स्पष्ट तरिकाले भन्न चाहन्छु, ठाडो बोली हुन्छ मेरो त है, सिधै पोइन्टमा आउँछु, पुरा घुमाउनु जान्दिनँ।
तिमीहरू एकदमै भयङ्कर मान्छे हो। दार्जिलिङ समतल गोर्खा भूभागमा तिमीहरूले भनेको हुनैपर्छ, गणतन्त्रको कुरा गर्छौ, गणतन्त्र भन्ने कुरो तिमीहरूको गोजीमा पसिसकेको छ, तिमीहरूले मात्र गणतन्त्रको कुरा गर्न सक्छौ, अरूले गर्न सक्दैन। जसले गर्छ उनीहरूलाई तिमीहरूले दादागिरीको माध्यमले, पुलिस प्रशासनको माध्यमले कस्टडीमा सडाउने थुनाउने प्रतिक्रिया गर्छ। यो तिमीहरूको परम्परा चलिआएको है। र तिमीहरूकोमा आँट र दम छ भने चाहिँ तिमीहरूकोमा पैसा पनि छ। म फेरि एकबार रिपिट गर्दैछु है, तिमीहरूकोमा पैसा पनि छ, कुर्सी पनि छ, सत्ता पनि छ, पुलिस प्रशासन पनि छ, तिमीहरूकोमा सबै everything you have this time, right? So तिमीहरूकोमा सबै कुरो छ, अनि त्यसलाई त युटिलाइज गर न त। कसले चाहिँ श्रमिक हाम्रो दाजुभाइ दिदीबहिनी, हाम्रो समाजको मेरो पिता पुर्खाहरू है, उनीहरूको बच्चा भनौँ, उनीहरूको जेनेरेसनहरू, मेरै बुवा काकाहरूको, जसले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूको चाहिँ हक अधिकारदेखि वञ्चित गर्दैछ, कसले गर्दैछ, को त्यो गर्ने मान्छे? भारतको संविधानमा यो लेखिएको छ, हामी कुनै पनि घर गृहस्थीमा बस्छौँ, किरायमा रेन्टमा बस्छौँ भने हामी लगभग लगभग त्यो जग्गामा 30 देखि 35 साल जस्तो त्यो जग्गामा बस्यो भने कानुनी तरिकाले हामी त्यो घरलाई अकुपाई गर्न सक्छौँ। म पोइन्टमा आउँदैछु है, सुन्नु होला मजाले। भयङ्कर भई टोबल्ने मान्छे अनसन बस्ने, अनि अनसन बस्दाखेरि कतिवटा मान्छेले भाइ तिमीहरू त नेता भएर निक्लेको हो, तिमीहरूलाई पब्लिकले के के कमेन्ट गर्छ गर्छ नि, किन नाक खुम्चाउँछौ? आन्दोलनलाई बेचेर खाने लथालिङ्गै पार्ने पनि तिमीहरू नै हो, तिमीहरूलाई त अझै दुनियाभरको के के भन्छ भन्छ, किन तिमीहरू हावामा बौलाउँछौ? तिमीहरूले गर्छौ समाजको हितमा राम्रो काम गर्छौ भने अगाडि बढ न। र यदि राम्रो काम हो, चाम्रो काम हो र जातिलाई मौलाउने, जातिलाई फक्राउने, जातिलाई प्रगतिको मार्गमा दौडाउने काम हो भने सबैले साथ दिन्छ नि। तर तिमीहरूले नाक किन खुम्चाउँछौ? मैले फेरि पनि भन्दैछु है, कुनै पनि घर गृहस्थी कुनै पनि ठाउँमा हामीले गएर रेन्टमा बस्छौँ भने 30-35 साल त्यो जग्गामा हामी बस्छौँ भने संविधानमा लेखिएको कानुनलाई कोट्याउँदै भन्दैछु म, कानुनी तरिकाले हामीले त्यो घरलाई हामीले अकुपाई गर्न सक्छौँ, यो कानुनी तरिकाले है, कसैले पनि केही पनि गर्न सक्दैन। त्यसरी नै त्यो जग्गा त्यो ठाउँ जब भारत देश बनिएको थिएन, सासाना राज्यमा बाँटिएको थियो भने त्यो जग्गामा त्यति बेला पनि भारत देश नबनिँदा पनि हाम्रो पिता पुर्खाहरू त्यो जग्गामा थियो। र आज भारत देश बन्यो, कति हो कति मालिक आयो, दुनियाँभरको को को आयो, मारवाडी बङ्गाली को को आयो होला, त्यो जग्गालाई युटिलाइज गर्यो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि खुन पसिना गरेर त्यो जग्गामा उनीहरूले दिएको योगदान अनुसार उनीहरूको आय स्रोत ख्वाप ख्वाप त्यो मालिकहरू जति पनि चेन्ज हुँदै आयो उनीहरूले खाँदै गयो, उनीहरू त चेन्ज हुँदै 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 जाँदैछ। तर हाम्रो दाजुभाइ दिदीबहिनीहरू आज पनि त्यही छ। यो विषयलाई खँगालेर कोट्याएर चाहिँ अब यो भूभाग हाम्रो हो, इतिहासले पनि दर्शाउँछ यो हाम्रो हो, यसमा चाहिँ कुनै पनि मरमालिक नआओस् र हामीले यसलाई आफै चलाउँछौँ भन्ने हेतु चाहिँ तिमीहरूले मुद्दा ठोक्नु सक्दैनौ। ए श्रमिक दाजुभाइ दिदीबहिनीहरूको मुद्दालाई लिएर अहिलेको घरमा तिमीहरूले नाटकै भन्छु म त, बिपी बजगाईज्यूले ठिक भन्यो, नाटक हो। यदि तिमीहरूले नाटक गरेको होइन भने चाहिँ सत्ता तिमीहरूसँग छ, पैसा पनि तिमीहरूसँग छ, ठेकेदारहरू विभिन्न रौडिजम गर्ने गिरीहरू तिमीहरूसँग छ, तिमीहरूको प्रशासन छ, तिमीहरूले भनेको सबैजनाले सुन्छ, तिमीहरूले बोलेको पिठोहरू बिक्छ, हो कि होइन? अनि तिमीहरूले त सक्छौ भने चाहिँ अहिलेको घडीमा बाउले मुतेको छोरा हो, साँच्चै तिमीहरूले त श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति कुछ गर्छु नै भनेको हो भने चाहिँ जसले जुन व्यक्तिले जुन प्रशासनले जुन चाहिँ अथोरिटी कम्युनिटीले चाहिँ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी मेरो छेमा बुवा काका काकीहरूको जुन चाहिँ अधिकारदेखि उनीहरूलाई वञ्चित पारेको छ नि, त्यो वञ्चित पार्ने व्यक्तिहरू विषय उनीहरूको विरुद्ध चाहिँ मुद्दा ठोक न, हामी साथ दिन्छौँ 100%। 29वटा राज्यको युथहरूलाई बटुलेर कहाँ ल्याउनु पर्ने त्यो काम गर्छौँ। अझै भएन, एउटा कुरो म भन्नु तिमीहरूलाई स्पष्ट तरिका, तिमीहरू जुन चाहिँ तरिका त्यहाँनिर अनसन बसेको त्यो नाटकै हो। बिपी बजगाईज्यूले ठिक भन्यो। किन चाहिँ नाटक भन्छौ भन्दाखेरि आजसम्म त्यो बसेको अनसन, त्यहाँ भएको पैदल यात्रा फ्यात्रा के केहरू थियो त्यो सबै लोकल एउटा मिडियाले मात्रै कभरेज गर्छ, जसको कुनै मूल्य छैन, नेसनल मिडियाले कहिले कभरेज गरेको छ? तिमीहरूले गरेको राजनीति पनि त्यस्तै छ, कुवामा बसेको भ्यागुता ट्वार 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 गर्छ नि, त्यस्तै छ। यसलाई नकार्न सक्दैनौ नि तिमीहरूले, ट्वार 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 गरेको जस्तो छ। दार्जिलिङ समतल गोर्खा भूभाग छोडेर तिमीहरूको राजनीतिक बाहिर गरेर देखाउ त सक्छौ? 17मा हाम्रो आम जनता श्रमिक, कतिजना श्रमिकको अधिकार मात्र होइन, श्रमिक दाजुभाइ दिदीबहिनीहरू पनि त्यो जग्गामा दलित शोषित पीडित भएर मरेको छ, आफ्नो ज्यान गुमाएको छ।
कतिवटा घर अरे 14-15 घर के भन्दै अस्ति भन्दै थियो नि, म त त्यति हेर्दिनँ। म किन हेर्दिनँ भन्दाखेरि लुतो धस्ने राजनीतिक छ तिमीहरूको, हेर्दिनँ, ट्याक्कै हेर्दिनँ। तर कतिवटा मनमा नपचेको कुराहरू हुँदाखेरि चाहिँ यसरी मलाई यो खपरा पानी पस्छ। श्रमिक दाजुभाइ दिदीबहिनी बहिनीहरूको अधिकारको निम्ति तिमीहरू बोल्छौ, कुछ गर्छौ भने चाहिँ उनीहरूलाई कसले चाहिँ उनीहरूको अधिकारदेखि वञ्चित पारेछ, उनीहरूको विषयमा मुद्दा ठोक। सिधै छ, तिमीहरूलाई भव्य रूपमा च्यालेन्ज सक्छौ गर्नु? 17मा हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई मार्यो त, बन्दुकले हिर्काइ हिर्काइ ठोकेर लडायो त, एउटा संविधानलाई उल्लङ्घन गरेर, संविधान कुन खेतको मुला हो भनेर चाहिँ बङ्गालले तानाशाही गर्यो, दङदङ्गी गनाउने कोट विधानसभाको बङ्गालको पहिरिएर हाम्रो गोर्खा समाजलाई नाङ्गो बनाएर नङ्ग्र्याउँदै भुँडी भर्ने राजनीतिक पनि तिमीहरूले नै पहिराएका छौ त्यो जग्गामा, होइन र? र आफूले आफूलाई भन्छ श्रमिक दाजुभाइको, श्रमिक दाजुभाइको, श्रमिक दाजुभाइको, श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति तिमीहरूले नकराए पनि हुन्छ, तिमीहरूले नचिच्याए पनि हुन्छ। तिमी who the hell are you? Who told you this, do this all things? कसले भने तिमीहरूलाई गर भनेर? श्रमिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नै जनआन्दोलन गर्छ नि, उनीहरूमा के जनचेतना छैन र? तिमीले एउटा राजनीतिक हावाको नगर न। यदि श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति चाहिँ कुछ गर्छौ भने चाहिँ आमरण हडताल गर्छौ भने दिल्लीमा आएर गर लो, जन्तर मन्तरमा आऊ, यहाँ गर। यहाँ नेसनल मिडियाले पनि कभरेज गर्छ। इभन म बोलाउँछु, हाम्रो टोली मेरो टिम डल्लै छ, उनीहरूले बोलाउँछ नेसनल मिडिया, ठिक छ, उनीहरूले बोलाउँछ। अझै विभिन्न प्रकारको के के गर्नुपर्छ हामीहरू सघाउँछौँ, हामीहरू सघाउँछौँ भन्दैछ नि, दिल्लीको तमाम दाजुभाइ दिदीबहिनीहरूले सघाउँछ। तर त्यो जग्गामा चाहिँ काम चाहिँ गर्नु पर्यो नि, सक्छौ तिमीहरू गर्नु? बङ्गालले विगत दिनमा तिम्रो आमालाई बलात्कार गरिदिने, तिम्रो तेरो बहिनको है ड्यास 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 बलात्कार कर दूंगा, तेरे घर तक जला दूंगा भन्दाखेरि तिमीहरू शहीदको अहिले के पो नाम गर्दै जुन चाहिँ एउटा राजनीतिकको दाउपेचलाई बङ पछार्दै हिँड्दैछौ नि, तिमीलाई म भन्न चाहन्छु, ती विगत दिनमा तिमीहरू कुन खेत दुलोमा पसेको थियौ? मुखमा बडा मुला खाँदै पैसा खाँदैन तिमीहरू कुन दुलोमा पसेको थियौ? यो त एउटा पोलिटिकल मुद्दा पनि थिएन, तर सायद तिम्रो घरको दिदीबहिनीहरू थिएन नि त त्यति बेला है। म आज पनि त्यही भन्छु, हिजो पनि त्यही भन्दै थिएँ, तिमीहरू चाहिँ हावाको मान्छे हो, पानीमा पादेको मान्छे हो, जसले केही गर्न सक्दैन। गोर्खा समाजलाई खोक्ला बनाएर खङ्गाल्दै नङ्ग्र्याउँदै भुँडी बनेर राजनीतिक मात्रै गर्छ। तिमीहरूको राजनीतिक यस्तै छ नि, फल्ना फल्ना 50 घर मेरो उयसमा आयो, फल्ना फल्ना 50 घर मेरो घरमा, ए, मेरो पार्टीमा आयो, अनि हिमालय दर्पणमा बङ्गाल छोडिदिन्छ, सक्यो कुरा। त्यहाँबाट उता चाहिँ के, उता चाहिँ के तिमीहरूलाई थाहा छ? आए दिन भारतको 29वटा राज्यमा हाम्रो छोरी चेलीहरू कति जग्गामा बेचिँदैछ भनेर थाहा छ तिमीहरूलाई? बडो आएछ श्रमिक दाजुभाइ दिदीबहिनीको चिन्ता गर्ने। तमाम दाजुभाइ दिदीबहिनीहरूले गरेको आन्दोलनलाई तुहाउने व्यक्तिहरू विरुद्ध पनि म खडा त्यति बेला थिएँ र आज पनि म खडा हुन्छु। यो एउटा नाटकै भनौँ न, तर जब जुन चाहिँ मान्छेले आँट र दम गरेर जुन चाहिँ कम्मर कसेर चाहिँ आमरण हडताल बसेको छ, उहाँलाई धन्यवाद छ। यति भए पनि गरिदिनु भयो, फेत्न टोप्पोको मूल्यहीन गरिदिनु नै भयो, देखाउनुको लागि, जस जनसमर्थन बटुल्नुको लागि मात्रै हो। तर यदि साँच्चै म शहीदको निम्ति, शहीद व्यक्तिहरूको निम्ति कुछ गर्छु, साँच्चै मेरो गोर्खा समाजको लागि कुछ गर्छु, साँच्चै म बाउले मुतेको छोरा हो अनि म चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीको हक र अधिकारको निम्ति चाहिँ कुछ गर्छु भनेर निक्लिन्छौ भने, कफन साँच्चै तिमीले बाँधेको कफन नै बाँधेको हो भने चाहिँ जुन व्यक्तिहरूले उनीहरूलाई आफ्नो हक र अधिकारदेखि वञ्चित राखेको छ उनीहरू विरुद्ध मुद्दा ठोक, हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ भाइ, हम देंगे साथ तुम्हें, करके तो देखो, कर पाओगे भाई? तुम्हारे पिछवाड़े में दम है ही नहीं, तुम कभी कर ही नहीं पाओगे और करा भी नहीं तुमने, जब बेकार में ऐसे ड्रामाबाज कर रहे हो। विगत दिन में भी किया था, 17 को आंदोलन में हमने सब चीज देख लिया तुम्हारा। दार्जिलिङ तराई डुवर्स जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, हाम्रो श्रमिक मेरो बुवा छेमा काकाहरू है, उनीहरूको आशीर्वाद निरन्तर बज्रोस्, ताकि गोर्खा समाजकोमा रहेको ठेकेदार लुतोहरू जसले चाहिँ हाम्रो समाजलाई लुतो धसेर लुतित बनाएका छ, उपिया जुम्राहरूले हाम्रो समाजको खुनहरू चुसेर नाङ्गो बनाएर हड्डी र छाला मात्रै बनाएर असहाय बनाएको छ नि, होइन र? हामीले आफ्नो हक र अधिकार विरुद्ध बोल्नै सक्दैनौँ। अरे केही कुरो गर्नुपर्छ भने त्यो कुरो गर्नै सक्दैनौँ। पार्टी र झन्डाकै मुख लिएर बोल्ने मान्छेहरू मात्रै छ। कहिले त आफ्नो पिता पुर्खा आफ्नो आउने जेनेरेसनहरूको भविष्यको चिन्ता पनि गरेर बोल न हौ ए दाजुभाइ दिदीबहिनी हो। बीपी बजगाईज्यूले जे कुरा भन्यो 100% सही भन्यो। अनि बीपी बजगाईज्यूलाई भन्दै थियो नि, तिमीले के बुझेको छौ चियापत्तीको इतिहासहरू, चिया बगानको इतिहासहरू? म त्यो व्यक्तिलाई भन्न चाहन्छु, तिमीले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरूको विषयमा के बुझेको छौ?
गाडी घोडा बन्द गर्ने अरे। त्यो पुरानो जमाना सकियो बाबु, पुरानो जमाना सकियो। Do and die, रियालिटीमा आऊ, रियालिटीमा do and die आऊ न। साँच्चै आन्दोलन श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति, हक र अधिकारको निम्ति तिमीहरू कुछ गर्न चाहन्छौ भने रियालिटीमा आऊ। पहाड समतल गोर्खा भूभागमा बसेर हुँदैन, त्यहाँनिर तिमीहरूले कराउ, हग, चिच्याउ, जेसुकै गर। इन्टरनेट क्षेत्र विगत दिनमा त बन्द गरिदिएको थियो, त्यहाँ जेसुकै गर, काल चिच्च मर, पहाड भस्मै भएर चटटटटटटट म जल्दै थियो। आफ्नै आमाको सन्तानको रगतले रक्तिएको दार्जिलिङ आमाको छातीमा त्यो रगतले रक्तिएको आन्दोलन गुटुङ सल्किरहेको थियो, विश्वले देखिरहेको थियो, तैपनि केही भएन त। केही भयो? त्यसको के प्रतिफल आयो? केही भएन नि, होइन र? हामी रियालिटीमा कुद्नु पर्यो नि। साँच्चै कुछ गर्छौ भने चाहिँ निक्ल त्यो जग्गाबाट बाहिर निक्ल। कसले के गर्दो रहेछ, प्रशासनलाई चेपारोमा हाल्नुपर्छ भने चेपारोमा हाल्नुको लागि यो जग्गामा आऊ, हामीहरू ऊर्जा उत्पन्न गरौँ मिलेर। आऊ त सही, हावामा ड्रामाबाज नगरे पनि हुन्छ। त्यहाँ बसेर श्रमिक दाजुभाइ दिदीबहिनीहरूको लागि त्यो यो अरे त्यो अरे, तिमीहरू मूल्यहीन व्यक्तिहरू हो। तिमीहरूले 5 पैसाको राजनीतिक गर्दैछौ, जुन चाहिँ राजनीतिकले चाहिँ गोर्खा समाजलाई नाङ्गो पारिसकेको छ। होइन भने मेरो मुखमा आएर मुतिदेऊ। तिमीहरूले सक्छौ भने चाहिँ बङ्गाल विरुद्ध आवाज उठाएर देखाउ न। विगत दिनमा श्रमिक दाजुभाइ दिदीबहिनी, श्रमिक दाजुभाइ दिदीबहिनीहरूको ठुलो कुरा गर्दैछौ तिमीहरूले। उनीहरूको हक र अधिकारको निम्ति साँच्चै बोल्छौ भने बङ्गाल विरुद्ध आवाज उठाएर देखाउ, सक्छौ तिमीहरू? बङ्गालले फ्याँकिएको हड्डी, मासु जति खाएर फ्याँकिएको हड्डीमा झुत्तिने कुकुरहरू ठुल्ठुलो डङ्क नपिटे पनि हुन्छ। विगत दिनको आन्दोलनमा तिमीहरूको नारी तमाम जनताले छामिसक्यो, लगायत बङ्गालले पनि छामिसक्यो। हामी सबै खान्छौँ, मार्छौँ, कुट्छौँ, त्योहरूलाई लत्तर पत्तर पार्दा हुन्छ, कुट्दा पनि हुन्छ। यिनीहरूलाई अलिकति पैसा दियो भने चुपचाप भइहाल्छ। देख्यौँ त हामीले विगत दिनमा पनि, देख्यौँ न र? आफ्नो जातीय पोसाक लगाएर आफ्नो बाजे बराजु, आफ्नो सन्तानहरू मर्दा पनि आफ्नो जातीय पोसाक लगाएर विधि विधानले आफ्नो पिता पुर्खाहरूलाई मृतक शरीर, उनीहरू पिता पुर्खाको बाजे बराजुको मृतक शरीरलाई बिदाबारी गरेन होला विधि विधानले। तर बङ्गाल सरकारले हाम्रो दिदी बहिनीहरूको इज्जतसँग खेलेको छ, तमाम दाजुभाइ दिदीबहिनीको हक र अधिकारदेखि वञ्चित पारेको छ, गोर्खा समाजलाई नाङ्गो पारेको छ, शरणार्थी बनाएर उखालेर फ्याँक्ने, त्यो जग्गाबाट जराबुट्टा उखालेर इतिहासहरू धरोहरहरू पारक पुरुक पारेर उखालेर फ्याँक्ने प्रतिक्रिया गरेको छ बङ्गालले, यसलाई नकार्न सक्दैनौँ। त्यही बङ्गालको डङ्केनी जब ममता ब्यानर्जी पहाड समतल गोर्खा भूभागमा मजाले आउँछ, आमा खुसी भएर हौ विभिन्न, म त्यो बोर्ड विकासको नामहरू लिन चाहदिनँ है, तर विभिन्न बोर्ड विकासको दलहरूले उनीहरूलाई आफ्नो जातीय पोसाक लगाएर हौ खदामाला गरिदियो, ढोक्यो हौ खुट्टामा, लाजै मर्दो। त्यो सबै कुरोले के दर्शाउँछ भन्दाखेरि हाम्रो दिदीबहिनीहरू सस्तो छ, हाम्रो आमाहरूको इज्जत सस्तो छ, हाम्रो यो देशको निम्ति लड्ने व्यक्तिहरू जसले आफ्नो हातमा तक्ना लिएर, छातीभरि तक्ना लिएर रिटायर भएर आएको थियो, भूतपूर्व सैनिकहरूको कुनै इज्जत छैन। आऊ, अझै आऊ, लात्तै लात्ताले हिर्काऊ, हाम्रो दिदीबहिनीहरूको इज्जतसँग खेल, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई ब्लङ्की ब्लङ गुन्डाहरू ल्याएर कट्टाहरू लगाउँदै यसरी बन्दुक ठोक्दै मार्दै आऊ न आऊ, welcome छ, भव्य रूपमा आऊ, अझै हाम्रो समाजलाई दलित शोषित बनाऊ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई निमठन्नै पार, हाम्रो हक र अधिकारदेखि वञ्चित पार भनेर भन्न खोजेको चाहिँ त्यो सबै कुरो खदामाला गरेकोले चाहिँ दर्शियो मेरो विचारमा चाहिँ, विगत दिनको कुरा गर्दैछु। र मूल्यहीन राजनीति गर्ने व्यक्तिहरूलाई पनि म भन्दैछु, तिमीहरूको कुनै औकात छैन। औकात भएको भए 17को आन्दोलनमा तिमीहरूले बङ्गाल सरकार विरुद्ध केही न केही गर्थ्यौ नि त, केही न केही गर्थ्यौ नि त बाबु, होइन र? तिम्रो आमा दिदीबहिनीहरूलाई भव्य रूपमा गाली दियो त्यो पुलिसकर्मीले, हो कि होइन भन त? सायद तिमीहरूको दिदीबहिनीहरू थिएन होला। अनि जुन चाहिँ राजनीतिक गर्ने दलहरू दार्जिलिङ समतल गोर्खा भूभागमा निकै ड्याङ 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 बाउलिँदैछ, म उनीहरूलाई के भन्न चाहन्छु भने है, तिमीहरूको अलिकति पागलपन हटाउ। पागलपन यो एउटा राजनीतिक हुन्छ नि, कुवाको भ्यागुताको राजनीतिक नगर बाबु हो, कुवाभित्रको राजनीतिक तिमीहरूले नगर, पटक्कै नगर। यस्तो तिमीहरूको दिमाग बिग्रिसकेको छ कि कुनै नेताले त के भन्छ भन्दाखेरि ममता ब्यानर्जी भी दे सकता है गोर्खाल्यान्ड भन्ने नेताहरू छ। अब फल्ला फल्ला पार्टीमा भन्न म उसको नाम पनि लिन चाहदिनँ है। यस्तो लुतो लागेको मान्छेहरूको यो गोर्खा समाजमा दलित शोषित पीडित पार्ने राजनीति गर्ने व्यक्तिहरूको म के कुरा गर्नु, उनीहरूको फेक्न, यिनीहरूको मेरो नजरमा 5 पैसाको पनि औकात छैन।
दिल्लीमा पनि मैले देखेको छु फल्ना फल्ना साला यो बङ्गालको थुतुने, बङ्गालको आसन बासनमा पलाउने यो जति पनि यो पार्टी र झन्डाको छ नि, उनीहरूको एउटा ब्रान्च दिल्लीमा पनि खोलिएको छ। त्यो व्यक्तिहरू पनि मुदघारीतिर बसेर नि फोन गर्दै फल्ना फल्नाको खेमा, फल्ना फल्नाको पार्ट टू पार्ट टू भन्दै बोलेको पनि देखियो। लाजै मर्दौ थुक्कै, कस्तो खालको जग्गामा हामीले जन्म लियौँ हो बाबु, कस्तो खालको जग्गामा चाहिँ हामीले जन्म लियौँ। आफ्नो हक र अधिकारको निम्ति हाम्रो दाजुभाइ दिदीबहिनी बोल्न कोही सक्दैन, बोल्यो भने उनीहरूलाई पुलिस लगाई लगाई पक्रिन्छ। अनि आजको दिनमा एउटा सानो कुरो बिपी गजगाईले के भनिदिएको थियो कि एउटा नाटक हो मात्रै भन्दै थिएछ, दार्जिलिङ अनसन बसेको आमामा उहाँमाथि त श्रमिकको नेताहरू खन्नेहरू थुक्क, तिमीहरूलाई नेता भनौँ लाजै म तिमी नेता हो भाइ। यहाँ पे हम अपने प्रधानमंत्री को ना भव्य रूप में गाली गलौज कर सकते हैं यहाँ पे बैठ के, जंतर मंतर में उसकी महाबहन एक कर सकते हैं भाई यहाँ पे बैठ के। तिमीहरूले त केही पनि गर्दैन त, तिमीहरू चाहिँ के हो, लाज लाग्दैन अलिकति? अनि म तिमीहरूलाई फेरि पनि एकपल्ट अन्तिमपल्ट रिपिट गर्न चाहन्छु, रिक्वेस्ट पनि हो है, ए जति पनि दार्जिलिङ समतल गोर्खा भूभागमा साँच्चै श्रमिक दाजुभाइ दिदीबहिनीहरूको निम्ति कुछ गर्छु, पक्का कुछ गर्छु भनेर निक्लेको कमर कसेको कफन तिमीहरूले बाँधेको हो भने के बाँध्छौ तिमीहरूले? बङ्गालको त्यो रुमाल छ नि बाँधेको, भित्र के खिचडी पाएको छ हामीलाई के थाहा। तर यदि बाउले मुते छोरा हो र साँच्चै कुछ गर्छु भने चाहिँ तिमीहरूले चाहिँ जुन व्यक्तिहरूले चाहिँ हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी, मेरो छेमा बडा काकाहरू छ, मेरो ससुराली डल्लै त्यो जग्गाको है, उनीहरूको जुन चाहिँ हक र अधिकारलाई वञ्चित गर्ने मान्छेहरू छ नि, व्यक्ति छ, कम्युनिटी छ, प्रशासन छ, जो पनि छ, एउटा चाहे बिग एउटा ग्याम्बुलर नै किन नहोस्, बाउले मुतेको छोरा हो भने तिनीहरू विरुद्ध यहाँ मुद्दा ठोक न। आऊ त बाबु आऊ त, यहाँनिर दिल्लीमा अब हाइकोर्ट छ, यहाँनिर सुप्रिम कोर्ट छ, कसले के गर्दो रहेछ हेरौँ त। अघि मैले भने नि विभिन्न कुराहरू गुजुल्टाएर निकाल्नुपर्छ। गोर्खाल्यान्डको भयो, हाम्रो हक अधिकारहरू विषयलाई, चियापत्ती अधिकार, चियापत्ती बगानमा रहेका हाम्रो दाजुभाइ दिदीबहिनी, श्रमिक दाजुभाइ दिदीबहिनीहरूको थुप्रै कतिवटा हक अधिकार विषय लिएर हिस्ट्रिकल एक जग्गाबाट हिस्ट्रिकल एउटा जोग्राफिकल सबै कुरोहरू ल्याएर गुजुल्टाइ ल्याएर मुद्दा चाहिँ एउटा बनाउन सक्छौ। तिमीहरूकोमा हक आँट र दम छ। दार्जिलिङ समतल गोर्खा भूभागमा चाहिँ गिदडको कात्रो ओढेर बाघ जस्तै गर्जन तिमीहरू बन्द गर, तिमीहरूको मूल्यहीन राजनीतिक देखाउनु बन्द गर। बाउले मुतेको छोरा हो भने आऊ यहाँनिर मुद्दा ठोक सिधा, हामी साथ दिन्छौँ। यहाँ गरौँ न अमरण हडताल, आऊ त यहाँ गरौँ न, यहाँ निकालौँ न पैदल यात्राहरू। यहाँ भारतको राजधानी दिल्लीमा बसेर पछि फुटानी नगर भन्छ होला कि के गर्नु बाबु? यहाँनिर भारतको राजनीतिक नै, भारतको राजधानी नै यही हो। अनि मुख्य राजनीतिक भन्ने कुरो पनि यहीँबाट पहिरिन्छ। यहाँ कुकुर भुक्दैछ बाहिर सुन्दैछौ, तिमीहरूको राजनीतिमा यसरी नै भुकिबस्छ। चम्चा चिप्लाङ गर्ने हो, अलिकति चिप्लाङगिरी गरेर आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई शोषित बनाउने व्यक्तिहरूलाई यसरी नै कुकुरले भुकिबस्छ। अनि विगत दिनमा कुनै व्यक्तिले भनेको थियो है, तिमीहरू त बाहिर गएर भाँडा मोल्ने साँडा मोल्ने, बिचराले माफी पनि माग्यो, नमागेको भने भए म अहिले भन्दैछु, उसको मुखमै भन्दैछु, उसले सुने पनि सुनोस्। यहाँबाट एफआइआर ठोक्नु आँटेको थियौँ, यहाँ मात्र होइन विभिन्न जग्गा भारतको राज्य राज्यबाट तिमीलाई चाहिँ एफआइआर ठोक्नु, तिम्रो नाममा मुद्दा ठोक्नको लागि हामी तत्पर थियौँ। तर धन्न तिमीले बाबु एउटा सानो भएर गल्ती गरेको तिमीले मान्यौ, त्यो विषयलाई हामीले पनि सुन्यो, ए हाम्रो दाजुभाइ दिदीबहिनी हो, हामी किन त्यसो गर्नु होइन। तर फेरि पनि म एउटा चेतावनी पनि दिन चाहन्छु है, दार्जिलिङ समतल गोर्खा भूभागमा जति पनि म श्रमिकको लागि यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु भन्ने व्यक्ति, म चेतावनी चाहिँ के दिन चाहन्छु भने नि, तिमीहरूले हावामा ड्रामा नगर, ड्रामा गर्नु बन्द गर। र जुन चाहिँ एउटा राजनीतिक तिमीहरूको एउटा छ नि, एउटा को राजनीतिक छ नि, फल्नालाई जनमुक्तिले हरियो झन्डालाई केही गर्ने घोच्ने, अनि हरियो झन्डाले फेरि जनमुक्तिलाई घोच्ने है, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई तिमीहरूले राजनीति गर्दैछौ, खोक्रो कसलाई बनाउँदैछौ? हाम्रै समाजलाई, हाम्रै दाजुभाइलाई। हौ 86को आन्दोलन गर्यो, हामी त 86को आन्दोलनदेखिको यो गर्ने त्यो गर्ने भन्छ हौ, लाजै मर्द लाज लाग्दैन? के माप्यो अहिलेसम्म? हौ जिटिए थाप्यो, अब म जिटिएलाई पनि के भन्दैछु, जिटिए थाप्यो हौ, जिटिएले विकास गर्यो अरे, यो गर्यो अरे, जातिको लागि के गर्यो बाबु तिमीहरूले? 86को आन्दोलन गर्यो अरे, यो गर्यो अरे, यो गर्यो, जातिको लागि के गर्यो बाबु तिमीहरूले? 86मा कति मान्छेहरू मऱ्यो, को मऱ्यो? मारवाडी मऱ्यो, बङ्गाली मऱ्यो, बिहारी मऱ्यो, बङ्गलादेशी मऱ्यो। मर्नु चाहिँ को मऱ्यो?
र चेतावनी चाहिँ के हो भने नि, तिमीहरूको मूल्यहीन राजनीति गर्नु बन्द गर। सक्छौ आमाले मुतेको, साँच्चै बाउले मुतेको छोरा हो भने चाहिँ तिमी साँच्चै कुछ गर्छौ, जाति र समाजको निम्ति कुछ गर्छौ भने चाहिँ आऊ यहाँ राजधानीमा आऊ, यहाँनिर निकाल्यौँ जुलुस, यहाँ बसौँ अमरण हडताल, यहाँ गरौँ न के के गर्नुपर्छ यहाँ गरौँ। अझै पैसा रुपियाँ भव्यमा छ पार्टी र झन्डाको निम्ति त के के गर्नुको लागि मान्छेहरू ताक ताक सुँगुरको पाठा हालेर ल्याएको जस्तो गाडी गाडी लिएर यहाँनिर हडताल, यहाँनिर जुलुसहरू लाउँछौ त। त्यो पैसाले चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू कतिजना आफ्नो हक र अधिकारदेखि वञ्चित भएर बसेको दाजुभाइ दिदीबहिनीहरू छ नि, उनीहरू पनि तत्पर छ यहाँनिर दिल्लीमा आएर चाहिँ तिमीहरूले गरेको आन्दोलनमा चाहिँ आन्दोलित हुनु। लु ल्याऊ त सक्छौ, लु ल्याऊ त उनीहरूलाई ताक ताक ट्रेनहरू बुक गर्दै ल्याऊ यतानिर, यहाँ आऊ, यहाँ गरौँ न। म लगायत मेरो सारा टोली अनि दिल्लीको तमाम दाजुभाइ दिदीबहिनीहरू तिमीहरूसँग बज्रिनेछ। फेरि पनि विशाल रूपमा हाँकौँ त, बज्रौँ त, यो जग्गामा फेरि पनि हल्लाउँ त। छ आँट र दम छैन भने चाहिँ त्यहाँ ड्रामा गर्नु बन्द गर। लोकल मिडियामा हावामा पानीमा पारेको, अरे जनमुक्तिले हरियो झन्डालाई के भन्यो र हरियो झन्डाले जनमुक्तिलाई के भन्यो, त्योलाई मात्रै लाइभ टेलिकास्ट बनाएर अगाडि आफू प्रसिद्ध हुने प्रतिक्रिया गर्ने अनि सब्सक्राइबर बटुल्ने दाजुभाइ दिदीबहिनी, मिडियाको दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरहरू एउटा फोर्थ पिलर अफ डेमोक्रेसी है, एउटा गणतन्त्रको चौथो खम्बा एउटा सोसल मिडिया हो। सोसल मिडियालाई ढङ्गले युटिलाइज गर्नुहोस् न हजुरहरूले। आए दिन छोरी चेलीहरू यहाँनिर बेचिरहेको छ, मर्दैछ हौ तमाम जग्गामा, तमाम कन्ट्रीतिर हाम्रो दिदीबहिनीहरू शोषित दलित पीडित भएर बेचिरहेको छ है। फल्ना फल्नाको कुनै व्यक्तिले धोतीहरूसँग यहाँनिर बिहा गर्नुको लागि हाम्रो दिदीबहिनीहरूलाई शोषित दलित पार्दैछ है। यस्तो कुरोहरू चाहिँ, यो कुरोहरूलाई एकबार उजागर गर्ने प्रतिक्रिया गर्नुहोस् न हजुरहरूले, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई भन्दैछु है। यसो हजुरहरूले चाहिँ त्यो कुरोहरूलाई मौलाउनुहोस् न, झल्काउनुहोस् न। यो लुतो लागेको राजनीतिकमा नै पसेर चाहिँ कति कुन चाहिँ मान्छेले कति रुपियाँ दिन्छ त्यसको थुतुने भएर बोल्नु बन्द गर्नुहोस्। हजुरहरू साँच्चै साँच्चै हजुरहरू चाहिँ कुछ गर्न चाहनुहुन्छ, सब्सक्राइबर बटुल्नु पनि पर्दैन। यदि if you are doing good job, we always with right person. हामीहरू सधैँ त्यो व्यक्तिसँग हुनेछौँ जो चाहिँ आफ्नो जातिको हक र अधिकारको निम्ति निरन्तर बज्रिने गर्छ। जति पनि हाम्रो पहाड समतल गोर्खा भूभागमा मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरू चाहिँ यस्तो तरिकाले बज्रिनुहोस् ताकि हाम्रो दुःख पीडाहरू त संसारले बुझोस्, नेसनल मिडिया यो कभरेज गरोस्, हजुरहरूलाई पनि एउटा नेसनल मिडियाको उपाधि मिल्ने प्रतिक्रिया हजुरहरूले गर्नुहोस् ताकि हामी पनि साथ दिनेछौँ, निरन्तर हामी हजुरहरू सँगसँगै हुनेछौँ। र अन्तमा म के भन्न चाहन्छु भने है, दार्जिलिङ समतल गोर्खा भूभागमा रहेका तमाम मेरा बाजे बराजु बडा दिदी बहिनी, मेरो छेमा काका आमा, जति पनि श्रमिक मेरो आफ्नो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँ अनि हामीमा केही पनि फरक छैन। We are जनता, हामीहरू जनता हौँ र हामीले पाउनुपर्ने हक र अधिकार हामीले पाउनु नै पर्छ। हाम्रो हक र अधिकारमाथि कुनै प्रशासन, कुनै संस्था, कुनै पनि कम्युनिटिजले आएर चाहिँ हाम्रो टाउकोमा नाच्ने गर्छ भने हामीहरू जनसमूहको आवाजले त्यसलाई पछाड्नेछौँ। र त्यो जग्गामा लोकल पार्टी नै किन नहोस्, लोकल झन्डा नै किन नहोस्, लोकल पार्टीको म्यान्डेट गरिएको लुतो धस्ने गोर्खा समतल गोर्खा भूभागलाई नष्टै भस्मै पार्ने लुटित हुने राजनीति गर्ने पङ्क्तिहरू किन नहोस्, यिनीहरू विरुद्ध पनि मुद्दा ठोक्नको लागि हामी पछि हट्ने छैनौँ। हामीहरू त प्रशासनसँग, बङ्गाल प्रशासनसँग, भारतको संविधानलाई च्यालेन्ज गरेर पो हामीले आफ्नो हक र अधिकार मागेको हो त हौ। हाम्रो हक र अधिकारको निम्ति हामी त बङ्गाल प्रशासनसँग पो तर्क गरेको हो, उसको निम्ति पो हामीले त विद्रोह गरेको, हामीले आफ्नो अधिकार पाउनुपर्छ भनेर पो आन्दोलन गरेको त। तर हाम्रो दुई चारजना दाजुभाइ दिदीबहिनीहरू नि यस्तो छ कि उनीहरू सोच्छ कि यिनीहरूले गरेको कुरो चाहिँ हामीलाई नै हो, हामीहरूलाई नै यस्तो गरेको भनेर। जाऊ तिमीहरूले सोच्छौ भने सोच, हामीले तिमीहरूलाई नै गरेको, किनभने तिमीहरू बङ्गालका थुतुने भएर निरन्तर बज्रिने गर्छौ, निरन्तर कराउने गर्छौ। हवस् त, हजुरहरूसँग फेरि पनि भेट हुन्छ है चाँडै नै है, कतिवटा कुरोहरू लिएर। अन्तमा हजुरहरूलाई एउटै कुरो भन्न चाहन्छु, हजुरहरू मजाले बस्नुहोस्, सेफली बस्नुहोस्। जन समूह जनसमूह लिएर जन आन्दोलन गर्नुपर्छ हामीले, तर कुनै पार्टीको मुख लिएर होइन। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, पार्टी र झन्डाको औकात छैन, औकात छैन तिम्रो समाज अनि हाम्रो जातिलाई बचाउने औकात छैन यिनीहरूकोमा एउटा राजनीतिक सुरक्षा दिने हाम्रो समाजलाई, हाम्रो जातिलाई। देख्यौँ 17को आन्दोलनमा बङ्गालले बन्दुक ठोक्दै मार्दा बोल्ने बेलामा बोलेन, खोक्ने बेलामा खोकेन, ती लुतो लागेको कुकुरहरू कुन कुन दुलोदालीमा पसिरहेको थियो। अनि भन्छ पुलिसले धारा लगाए अरे, त्यो गरे अरे, त्यो गरे अरे। बाबु, धारा भन्ने कुरो चाहिँ नि कसै कुनै पार्टी, कुनै झन्डा, कुनै चौकीको बाउको चाहिँ जागिर होइन, उनीहरूको बाउको किप्पट होइन। र संविधानको कानुन चाहिँ हामीलाई पनि याद छ कहाँ पछाड्नुपर्छ। राजनीतिक दलको व्यक्तिहरूले लुतो धस्ने राजनीतिक गरेर हाम्रो समाजलाई कसरी खोक्रो बनाउँदैछ, त्यो व्यक्तिहरूलाई कानुनी दाउपेचको बेडीहरू कुन कुन जग्गामा अड्को थाप्नुपर्छ भनेर हामीहरूलाई पनि थाहा छ। र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अन्तमा यही भन्न चाहन्छु है, मलाई जे भन्दा पनि हुन्छ, चाहे गाली गर, चाहे गलोज गर, जेसुकै गर, किन भन्दाखेरि नि म नि एउटा साधारण जनता हो, तिमीहरू जस्तै खटी खाने व्यक्ति हो। दिनभरि कुवा खान्छौ, राति हामीहरू त्यही हो, बुझ्यौ? हामीहरू कसै हामीलाई नेता हुनु छैन, जनसमूह बटेर कसैको बाउको कर्किपट कुर्सीहरू ओगट्नु छैन। तर समाजमा लुतो धस्ने व्यक्तिहरूले जब राजनीतिक एउटा पहल गरेर राजनीतिक एउटा पावरहरू देखाएर चाहिँ हाम्रो समाजलाई लुतो धस्ने प्रतिक्रिया गर्छ भने चाहिँ we always fight them. हामी हमेसा त्यो व्यक्तिहरूको अगाडि तर्क गर्नेछौँ। लुतो धस्ने व्यक्तिहरूलाई चाहिँ इँटको जवाब पत्थरले दिनेछौँ। तिमीहरू पो राजनीतिक दाउपेच, राजनीतिको साङ्लीहरूले बेरिएका छौ त। तिमीहरू पो राजनीतिक त्यो कतिवटा रेकजेक गरेर कतिवटा कुरोहरूलाई उल्लङ्घन गर्न सक्दैन त। बाबु, हामी त जनता हो, हामी कहीँ पनि जान सक्छौँ। भारतको संविधानले दिएको हक र अधिकार हो, कहीँ पनि गएर आफ्नो अधिकारको निम्ति हामी आवाज उठाउन सक्छौँ। हामीमा र तिमीहरूमा फरक यति नै छ, हामी बङ्गालले थुकेको थुक चाट्दैनौँ, हाम्रो दिदीबहिनीहरूलाई बलात्कार गर्छु भन्ने पुलिसहरूलाई खदामाला गर्दैनौँ। बङ्गालले हाम्रो समाजलाई खोक्रो बनाउँदाखेरि उनीहरूले दिएको हड्डीमा झुत्तिने कुकुरहरू हामी होइनौँ। हामी हाम्रो समाजको निम्ति हिजो पनि 17मा आन्दोलन गर्दै थियौँ, पार्लियामेन्टमा कालो झन्डा बोकेर कुद्दै थियौँ। बङ्गाल डङ्केनी आफ्नो रेजिडेन्समा आउँदाखेरि यहाँनिर साउथ एभेन्यूमा हामीहरू कालो झन्डा बोकेर उसको घरको छेउछाउमै पुगेको थियौँ। हवाई अड्डासम्म खेद्नेहरू हामी नै हौँ र निरन्तर हामी यसरी नै कार्य गर्छौँ। जहाँ जहाँ हाम्रो समाजलाई शोषित बनाउँछ, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पीडित बनाउँछ, त्यो जग्गामा निरन्तर हामी बज्रिनेछौँ। त्यही कारणले त हाम्रो नाम हो पिपल मुभमेन्ट भनेर। हजुरहरूसँग फेरि पनि भेट हुन्छ है, हवस् त बिदा। अनि अन्तमा चाहिँ त्यो व्यक्तिहरूलाई म यति मात्रै भन्न चाहन्छु, तिमीहरूले साँच्चै श्रमिकको निम्ति कुछ गर्छौ भने चाहिँ लु गर, आऊ बाबु दिल्लीतर्फ आऊ, जुलुस यहाँ निकालौँ, अमरण हडताल पनि यहीँ बसौँ, कहाँ कहाँ के के गर्नु पर्छ सबै यहीँ गरौँ। तमाम दिल्लीका दाजुभाइ दिदीबहिनीहरू त्यो जग्गामा बज्रिनेछ, तर आऊ त सही, कुवामा बसेर ट्वार ट्वार नगर है। जय गोर्खा सबैलाई।